मेरो छोरो जहाँ भए पनि आइदियोस्, राम्रो होस्, हजुरहरूको सेवा पाऊँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आज साउनको 19 गते उहाँ आफ्नो छोरा खोज्न आउनुभएको छ, छोरा भेटिने आशामा। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मनमाया अधिकारी।
मनमाया अधिकारी। हजुरको घर कहाँ हो?
मेरो पथरी संसारे 3 नम्बर पर्छ, मोरङ जिल्ला, आइतबारे पर्छ।
पथरी, मोरङ। उहाँदेखि आउनु भएको आइतबारे। छोराको नाम के थियो?
भोपाल अधिकारी,
भोपाल अधिकारी। कति वर्षको छोरा?
20 वर्षको,
हरायो कहिलेदेखि?
हराएको 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। 15 वर्षको उमेरमा हराएको, अहिले 25 वर्षको भयो।
20 वर्षको उमेरमा हराएको, 25 वर्षको भयो।
कुन ठाउँबाट हराएको?
घरैबाट हराएको।
घरैबाट। त्यस्तो बिरामी केही?
त्यो अलिक दिमागको मनस्थितिको अलिक बिमारी थियो भनौँ न, सन्तुलन। अब
कहाँ कहाँ बुझ्नुभयो त हजुरहरूले?
मैले सबैतिर बुझेँ होइन, अब फेसबुक, युट्युब, अब रेडियो सिमरिकहरूतिर सबैतिर मिडियाहरूमा पनि प्राय किशोर श्रेष्ठहरूकामा पनि लगाइदिएँ अनि रमेश खड्काकामा पनि लगाएँ, केही पत्तो नलागेर हजुरकामा आएको।
हजुरको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम टेकबहादुर अधिकारी,
बालबाबु हराउनेको नाम के रे?
भूपाल अधिकारी।
भोपाल अधिकारी। उमेरले 20 वर्षको उमेरमा हराउनु भएको रहेछ। मोरङ शनिश्चरीबाट, घरबाट, आइतबारेबाट। परिवारले खोज्न धेरै प्रयत्न गरिरह्यो। मानसिक रूपमा बिरामी आफ्नो मान्छे हराउँदाको पीडामा परिवार छ। 5 वर्ष बित्यो हराउँदा उसको उमेर 20 वर्ष, अहिले ऊ 25 वर्षको। तर परिवारले धेरै प्रयास गर्नुभयो। उहाँहरूले भन्नुपर्ने गर्नुपर्ने हरेक प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो छोराको पत्तो लाउन सकेका छैन। अहिले चिन्ताका साथ खोज्न उहाँ यतिखेर उहाँदेखि पूर्वी नेपालदेखि यहाँसम्म आउनु भएको छ, त्यही सन्तान भेटिने आशामा। आफूले जन्माएको आफ्नो सन्तान त्यही कति माया हुन्छ एउटा आमालाई, त्यही भेटिने आशामा आउनु भएको छ। यदि उहाँलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने तस्बिर राखेको छु, देख्नु भएमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मैले 4वटा नम्बर दिएको छु, यसमा फोन गरिदिनुहोस्, कसैले भेटेमा भनिदिनुहोस्। आज परिवारलाई चिन्ता भएको छ, केही भन्न चाहनुहुन्छ छोरालाई या?
हजुर, मेरो छोरो जहाँ भए पनि आइदियोस्, राम्रो होस्, हजुरहरूको सेवा पाऊँ, राम्ररी भेटिदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
हुन्छ है, म प्रयास गर्छु। र सँगसँगै मामा आउनु भएको छ, हजुर आउनुहोस् त। नमस्कार है, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो केशव पोखरेल।
केशव पोखरेल। हजुरको भान्जा, के भन्न चाहनुहुन्छ?
हजुर भान्जा होइन, भान्जा अब बहिनीको छोरो हराएको छ, मेरो भान्जो जहाँसम्म आफूलाई पनि दुःखै लागेको छ होइन। यसरी अब हुर्केको बढेको छोरो हराउनु सबैको लागि राम्रो त पक्कै पनि होइन र उहाँ जो कोही कसैले पाउनु भएमा र यस मिडिया मार्फत सम्पर्कमा आइदिए राम्रो हुन्थ्यो भन्ने ठान्दछु।
हुन्छ, म प्रयास गर्छु। उहाँदेखि आउनु भएको छ, मैले गर्नुसम्म गर्छु है त। हस् हस्।